सक गरेको दाइ।
होइन, राम्रो कुरा त्यस्तो सदा विश्वास भाइलाई। बम्प छ अगाडि बिहानमा दादा दामी तनै दामी यो नि त ल दामी छ ल। त्यतिको चाहिँ हुनुपर्छ ल,
एक्सपिरियन्स बनाएको।
त्यतिको चाहिँ हुनुपर्छ। चटपटे पनि जाँदा खुल्ला छ, खुल्ला छ। काकरभिट्टाको खतरा चटपटे पाउने ठाउँ है, म तपाईँहरूलाई लिएर आइरहेको छु अहिले यहाँ चटपटे। काकरभिट्टाको एकदम मिठो चटपटे पाउने ठाउँमा म अहिले आएको छु।
म करणलाई लिएर आउँछु ल।
ल लिएर आइदिनु हुन्छ दिदी। हामी सन्चै छौँ। अझै धेरै पछि आयो होइन?
धेरै पछि आइयो, के गरौँ, चटपटे हो त। अब नयाँ साल अरे भरे छिटै छिटै सकेको थियो, अलिअलि जे जे छ त्यो त्यो दिनु पऱ्यो,
ल हो सकिएको र
जे जे छ त्यो त्यो दिनु पऱ्यो है।
मैले चाहिँ चिनेछ यार। सुरज भाइ बिस्कुट छ? बिस्कुट यसले चिने जस्तो छ। अस्ति एउटा बिस्कुट दिनु न। ल पक पक पक। ए
के गर्नु, प्याक गरिदिउँ?
अँ बनाइदिनु न। अझै उता केटाहरू पनि आउँदैथ्यो, हामीलाई अहिले दुई ठाउँ बनाइदिनु। अनि उता भाइहरू पनि अझै आउँदैछ दुईजना।
आलु छैन नि फेरि।
हुन्छ हुन्छ, जस्तो हुन्छ त्यस्तो बनाइदिनु न, केही हुँदैन। जस्तो हुन्छ त्यस्तो बनाइदिनु न, हामी आफै ढिलो त आएको हो। सुरज भाइ त कति भयो त यता चटपटे खान नआएको?
धेरै भएको धेरै भएको
हँ धेरै भयो है। हाम्रो काठको पुल भन्थ्यो पहिला होइन, अहिले चाहिँ सिमेन्टको पुल छ। यता हाम्रो शान्ति गाउँ।
पिरो भएन भने थपौँ ल।
ल हुन्छ, हाम्रो चटपटे आइसकेको छ होइन भाइ?
अब चाख्नुपर्छ कस्तो बनेको छ।
होइन चाख्दिउँ न। चटपटे पनि दामी छ, दामी। दामी है,
राम्रो छ चटपटे।
दामी छ चटपटे। हाम्रो लोकेसन चाहिँ टाढो पुञ्च स्कुल ठ्याक्क अगाडिपट्टि होइन, खोला पारी। दामी छ। खोइ त्यो दुईजना त खोइ आएनन्
हराए जस्तो छ।
होला जस्तो। आमामामा केटाहरू पनि आइदिएछ यार।
स्टार्ट भइसकेको पो।
मलाई तिमीहरू आउँदैन कि जस्तो लाग्यो। ल आउनु त केटाहरू।
मधु खाँदैछु।
यता आउन।
ल एकछिन न, मधु खायो।
छैन अहिले चटपटे सबै सामान सिद्धिएर।
आन्टी एउटा उयो दिनु चम्ची।
खानु खानु, मैले भर्खर अघि भर्खर घरबाट निस्किने अब चटपटे खानु।
कस्तो हुन्छ है बवाल छ।
दामी छ।
दिदी आज किन छिटो बन्द?
आज म नगइकन नयाँ साल आउँदैन अरे उ पर पारी।
पारीको के छ हौ? के गरिदिँदैछ अहिले?
केही
ल सानो म घरमै खाएर आएको यहाँ।
मेरो खुट्टा चाहिँ नजिक है।
यस्तो यहाँ भान्जी दिदीको दोकान चाहिँ लास्ट फेमस छ यहाँ। दाइ, हाम्रो दाइ दमकबाट चटपटे खान JBD vlog, one and only JBD vlog यहाँ कहाँ टाइम हो कि होइन दाइ?
चटपटे खान हो
कस्तो लाग्यो त यहाँको चटपटे? अनि यसो रिभ्यू, अब रिभ्यू चाहिँ भन्नु नि त, अब के छ कसो छ?
दामी यार, धेरै मिठो। काकरभिट्टाको सबभन्दा मिठो चटपटे पाउने ठाउँ।
त्यो छैन होला है।
चटपटे पाउने ठाउँ यो चाहिँ। अब मैले चाहिँ हामीले चाहिँ अब जस्तो जेबिटी दाइलाई स्पेसल इन्भाइट हानेको यो ठाउँमा आउनु भनेर चाहिँ दाइलाई अब धेरै थाहा थिएन दाइलाई, अनि अब यहाँ बोलाइदिएको छौँ हामीले। यस्तै छ है, यही हो दोकान चाहिँ हाम्रो। कहाँ छ दाइ यो दोकान चाहिँ? कहाँ हिटामा?
तारापुञ्ज अगाडि काठको पुल।
तारापुञ्ज भनेको यो स्कुल हो, काठको पुल चिनिन्छ होइन त यसलाई? पुरानो मान्छेहरूलाई मात्रै थाहा होला कहीँ त्यस्तो ठाउँ चाहिँ हो यो।
काठको पुल भन्नुहुन्छ, काठको पुल भन्दा पनि हुन्छ।
एकदम मिठो छ।
दामी छ। अझ यहाँ धेरै कुरा कम्ती भयो, आलुहरू छैन होइन, अहिले बन्द गरेर गइसक्नु भएको रहेछ। हाम्रो लागि चाहिँ पर्खिदिनु भयो।
त्यसरी बाँच्नु त होला, मान्छे पनि होला बा हो।
अर्को घन्टा रुख खाँदैछ।
तँलाई के खानु मन लागेन भाइ?
मैले अघि भर्खर घरमै खाएको,
अहिले त डह्रो खाने जस्तो गरिरहेको थिएँ कुरा त।
ठिक्क भाइले ल्याइदिएको नि त घरमै। ओभर जेबी भएको दामी जाँदैछ चटपटे।
चटपटे त फ्रिजमा हालेर खान्छ अनि।
त्यो होइन, आज मैले थाहा पाएँ नि तेरो कार्यक्रम के भन्ने।
कस मेरो दाइ
उता बिर्तामोड के अरे?
छैन, टुक्का हो, डोलेस छ।
ए हो र, म त एपमा गएर
आज जाने प्लान थियो।
आएर दामी भयो त है।
गर्मी छ र पनि चटपटे खानु चाहिँ छोडिँदैन नि दाइ।
के भन्छ
यसरी क्या एरिया त यसरी पसिना आएर पसिना आउँछ नि, अलिक
डेली हो।
पसिना आएको छ दाइ, पिरो होइन बब्बाल
मजा हुन्छ त खाएको पनि।
ल एउटा खायो ल यो।
खान टेन्सन नगर्न, तँ पनि खाने खा भाइ।
कस्तो हुँदो रहेछ।
नखाने दाइ, अहिले खाउँला।
भोला मात्र खाने दाइ। दिपा अङ्कल हेरिराख्नुहोस् नि, भोला खान्छ गरमले। बरु नि त्यहाँ भन्दै
स्पेसल चटपटे हो यो चाहिँ भान्जी दिदीको हातबाट हेर्नु त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने छ।
ए
अनि दाइ भ्युवर्सहरू त अनि रुन्छ होला त हौ यस्तो चटपटे देखेर, के भन्नुहुन्छ त भ्युवर्स रुन आँटेको बेला चाहिँ?
अब नरौ होइन, नरौ।
त्यही त त्यही हो।
अब चटपटे खाएर देखेर के के गरेर
चटपटे खाएको देखेर यो आरिस त हुन्छ नि त, अब जेबी भएको लाइफ यस्तो छ म किन हुन सकिनँ, त्यो त हुन्छ नि त।
ए खुसी, मनको खुसी, सन्तोक, घमण्डी नहुनु, राम्रो मान्छे बन्नु, सबै अरूलाई सहयोग गर्नु, कसैको कुरा काट्दै नहिँड्नु होइन, सबैसँग मिलेर हिँड्नु, सबैलाई माया बाँड्नु।
अब खुसी हो होइन अनि।
त्यही भएर म यसरी हिँड्छु।
जनावरदेखिको लिएर मान्छेदेखिको लिएर सबै।
सबै सबै भयो। अब कोही छैन तल माथि। मैले त्यो एउटा ऱ्याप हानेको छु नि, त्यहाँ ऱ्यापमा सुन्न सक्नुहुन्छ।
देखेँ त।
दामी भयो होइन आज।
भात रुच्छ त यो खुवाइले भरे भात।
के भात अब म मेलामा गएर उफ्रिने होइन।
ज्यान हेर न ज्यान,
त्यही ज्यानले त अनि मारेको छ नि त, अनि त्यसै जेबी भएको त वान एन्ड अन्ली हो। अनि
तर ज्यान त घटे जस्तै देख्यो हो भाइ। अस्ति पोहोरको भन्दामा।
अलि धेरै
पहिला अन्त निकै घटेको छ नि उता आउने बित्तिकै अन्त त
हौ कत्रो ज्यान हेर्दा हेर्दै मोटाएको हो नि त मान्छे त।
होइन हौ, धेरै टेन्सन भएपछि मान्छेले आफै घट्ने रहेछ क्या। पहिला पहिला चाहिँ टेन्सन लिँदैन थिएँ, टेन्सनै हुँदैन थियो।
बाबु
अझै टेन्सन लिन थालेको आफै यस्तो भएछ। टेन्सनले चाहिँ मान्छेलाई यस्तो बनाउँछ क्या।
सक्ने रहेछ।
त्यही भएर मान्छेले कहिले पनि टेन्सन नलिनु, टेन्सनले आफैले खान्छ।
हाम्रोमा खसीले ढालेछ नि हौ, खसीले ढालेछ त
त्यही भएर जति सक्दो हाँसी खुसी बाँचौँ न, दुःख जे जस्तो भए पनि आफ्नो ठाउँ राखौँ, हाँसेर खुसी भएर बाँचौँ।
लम्बुले बजारमा। यो पनि त लम्बु नै हो नि।
सक्यो त अनि दाइ अब के ओभर छ।
मेरो खुवाइ चाहिँ यस्तो छ होइन। आज चटपटे एकदम दामी भयो, यसरी नै अब माया गरिदिनु होला।
राखेको साग र मुसुरीको दाल पकाएको हो।
फेरि अर्को भिडियो के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। पिरो पनि भएको छ होइन, रमाइलो कस्तो भयो केटाहरू?
बाबाले भएको छ।
दामी भयो दाइ, मिठो छ।
आजको यो मिनी भ्लग कस्तो लाग्छ तपाईँलाई हेरिदिनु होला।
ठिकै
लुम्बिनी।
बाई।